सबैलाई नमस्कार। मैले आज तपाईहरूलाई नेपालको इतिहासको बारेमा चाहिँ जानकारी दिनका लागि यहाँ उपस्थित भएको छु। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सङ्गठित संस्थाहरूले लिने परीक्षाहरूमा यसबाट प्रशस्त प्रश्नहरू सोधेको इतिहास पाउन सकिन्छ। म आज त्यही इतिहासको, नेपालको प्राचीन इतिहासको कुरा गर्न तपाईहरूमाझ उपस्थित भएको छु। सुनेर अन्तिमसम्म साथ दिनुहोस् है। नेपालको जानकारी। हाम्रो देश नेपाल प्राचीन रूपमा कस्तो थियो त, सुन्नुहोस् है। 13 करोड वर्ष पहिला नेपालमा चाहिँ पर्वत श्रृङ्खलाहरू र प्राणीहरूको उत्पत्ति भएको इतिहास चाहिँ भेट्न सकिन्छ। जस्तो कि नेपालको तिनाउ नदी किनारमा रामापिथेकसको मानव कङ्काल भेटिएकोले त्यहाँ चाहिँ 1 करोड वर्ष पहिला नै नेपालमा मानव बसोबास रहेको इतिहास छ है भनेर एउटा आधार तयार भयो। अनि त्यस्तै गरेर कौटिल्यको चौथो शताब्दीको अर्थशास्त्रमा नेपालको बारेमा त्यहाँ वर्णन गरियो। तेस्रो, भारतीय गुप्त सम्राट समुद्रगुप्तको इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा वर्णन गरिएको छ है। चौथो, विक्रम सम्वत 569को नेपालको अभिलेखमा है नेपाल शब्दको प्रयोग गरिएको छ। पाँचौँ नम्बरमा तपाईहरूलाई चाहिँ अथर्ववेदको बारेमा म तपाईलाई जानकारी दिन्छु। नेपाल शब्दको पहिलो प्रयोग अथर्ववेदको परिशिष्टाङ्कमा नेपालको बारेमा वर्णन गरिएको छ, जहाँ कामारु, विदेह, उदुम्बरी, अवनति कोही केही राज्यहरू सँगै राखेर नेपालको बारेमा त्यहाँ वर्णन गरिएको छ है। त्यस्तै गरेर महाभारतको वन पर्वमा अर्को रहेको छ। महाभारतको वन पर्वमा चाहिँ नेपाललाई विषयको रूपमा त्यहाँ जानकारी गराइएको छ। विषय भनेको त्यतिखेर जिल्ला भनेर बुझिन्थ्यो है। त्यस्तै गरेर नेपाललाई सत्य, त्रेता, द्वापर, कली यी चारवटा युग छन्। चारवटा युगमा फरक फरक नामले बुझिन्थ्यो, चिनिन्थ्यो। सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर यसरी चाहिँ चिनिएको छ। यो ऐतिहासिक नेपालको चिनारी हो, यो प्राचीन चिनारी हो। तपाईहरूले यसबारेमा जानकारी लिनुभयो भन्ने लाग्छ। नमस्कार। थप जानकारी म अर्को भिडियोमा प्रस्तुत गर्नेछु है त।